Subscribe and press the bell icon to never miss any update.
अहिलेको यो टाइममा त्यो दुःखका दिनहरू याद आउँछ क्या मलाई। अनि त्यो यस्तो हुँदो रहेछ, कुनै पनि कार्यक्रम गरिसकेपछि त्यसमा हुने विरोधहरू, त्यसका समर्थकहरू, सानो चित्त दुखाइ भन्ने कुराहरू भनेको आफ्नै फ्यामिलीसँग नै हुने हो कि।
त्यसले मिन पनि गर्दैन, पछि गएर उहाँलाई आफूलाई पनि बोर लाग्छ होइन। किनभने यो भनेको सोको पपुलारिटीको एउटा हिस्सा नै हो। हामी एभ्री इन्डिभिजुअललाई स्पष्टीकरण दिँदै चाहिँ हिँड्दैनौँ, तर सिस्टमलाई परिआएको खण्डमा हामी त्यसको जवाफ दिन्छौँ।
म त एकदमै डराइरहेको छु कि अस्ति पनि उहाँलाई मेसेज गरिरहेको थिएँ।
त्यस्तो भयो भने धादिङबाट आन्दोलन निस्किन सक्छ फेरि अर्को।
Oh my God. जहाँ उहाँ पुग्नुहुन्छ, जसरी आफूलाई मेन्टेन गर्नुहुन्छ, त्यो चाहिँ मेन हाम्रो जित त्यहाँ हुन्छ कि।
हामीलाई लडेपछि उठ्न सिकायो कमेडी च्याम्पियनले।
वाइल्ड कार्ड भनेको जिन्दगीले तपाईँलाई दिएको दोस्रो अवसर हो कि। बिहे बिना केही जिन्दगी कम्प्लिटै हुँदैन।
यो 2 महिनामा चाहिँ यसो गर्न केकीको बिहे गर्दैन केटा खोजेर अरे। ऊ एकदमै खुसी हुँदा तपाईँलाई दिएको कमिटमेन्टको कहिले पनि भरोसा नगर्नु, अनि ऊ एकदमै दुखी हुँदा गरेको गालीको पनि कहिले माइन्ड नगर्नु क्या।
नमस्ते, म सुरक्षा पन्त। तपाईँहरू हेर्दै हुनुहुन्छ Canada Nepal. Please like, share and subscribe.
Alright, यहाँ तिनैजनालाई स्वागत छ क्यानाडा नेपालमा।
Thank you so much.
धन्यवाद।
धन्यवाद, नमस्ते।
I think तपाईँहरू हिट भइसक्नुभयो, उहाँ सुपर हिट भइसक्नुभयो, त्यही भएर उहाँको फोन बजिरहेछ होइन, सुपर हिट डिरेक्टर भइसके पछाडि।
हजुर।
सो हिमेश, फर्स्टमा कङ्ग्रेचुलेसन्स तपाईँलाई, नेपालको पहिलो कमेडी च्याम्पियन।
Thank you, thank you, thank you sir.
कस्तो भइरहेछ यो विजेता बनिसके पछाडिको यात्रा, यो केही दिनको यात्रा?
रमाइलो भइरहेछ होइन। अब विजेता भएको 2 घन्टामा चाहिँ म कहाँ नै एकदम ठुलै ठाउँमा पुगेँ जस्तो लागिरहेको थियो। 2 घन्टापछि जब घरमा आएँ, ए म त जस्ता तस्तै रहेछु जस्तो फिल भयो। अब अहिले त इन्टरभ्यू दिने मात्र काम भइरहेछ।
इन्टरभ्यू दिने बाहेक केही कामहरू लगाइएको छैन।
छैन छैन,
यो हाम्रो एकदमै इन्फर्मल सो, त्यही भएर बिचमा कफी चिया आउन सक्छ।
छैन
It's like a round table talk भइरहेछ आज हाम्रो होइन। सो विशालजी, शिरको बोझ कतिको कम भयो जस्तो लागेको छ यति बेला?
हजुर, मेरो कपाल आउनु थाल्यो अरे केकीले भनेको, 2-3 ठाउँबाट झरेको थियो होइन, 2 दिनमा त कपाल आएछ त विशाल दाइ भन्दै थियो अघि।
दुई तिन ठाउँबाट।
शिरको बोझ बढेको चाहिँ छ अब कपालको वजनले गर्दाखेरि।
वजनले गर्दाखेरि सबभन्दा रमाइलो त त्यही हो, एउटा जर्नी जुन हामीले स्टार्ट गरेको थियौँ, त्यसको गन्तव्य के हुन्छ, कस्तो नतिजा आउँछ केही थाहा थिएन। आज आएर तपाईँसँग खुसीका क्षणहरू सेयर गर्न बस्न पाइरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी खुसी मनाइरहेको छौँ भनौँ न। 3-4 दिन चाहिँ म यसो गायब हुने प्लानमा पनि छु होइन, साथीभाइहरूलाई इन्फर्म गरिसकेँ।
गायब हुनुभन्दा अगाडि क्यानाडा नेपालले भेटाएको छ।
त्यही हो।
त्यो त हामी जो जहाँ जस्तो अवस्थामा हराए पनि भेटाउन सक्छौँ होइन। सो के सिधा प्रश्न सिधा जवाब,
हजुर।
एकछिन के त्यो अघिको हिमेशको प्रश्नको एन्सरहरू कम्प्लिट छैन।
कति होइन?
हिमेश च्याम्पियन बनेपछि के गरिरहेछ भने होइन, हिमेश च्याम्पियन बनिसकेपछि आजकल फेसियल गर्छ दिपानमा गएर, कपाल उसको यस्तो भएको छ,
होइन सर, सुन्नुहोस् न, यो कमेडी च्याम्पियनको स्पोन्सर हो जीवन क्यानाडा नेपालको होइन, धन्यवाद।
फर्स्ट टाइम हो दाइ। यो चाहिँ फ्रीमा छ नि त दाइ, फ्रीमा छ नि त, त्यही भएर गरेको।
फ्रीमा भएर उसले पुरै युटिलाइज गरिरहेछ उसले।
पैसा तिरेर त म गर्दिनँ नि दाइ।
ठिक छ, डेली हेयर कलर चेन्ज भइरहेछ, ठिक छ, डेली सेटअप। सो
अर्को एउटा काम पनि गरिरहेछ, गाडी चलाउन आउँदैन र सिकिरहेछ।
Oh, nice.
ठिक छ, भन्नुहोस् तपाईँले गाडी,
ओके
फर्स्टमा हामीलाई राइड गरेर लिएर घुमाउनु पर्छ है तपाईँले काठमाडौँ।
तपाईँले गाडी दिए भन्नुहोस्, तपाईँले पैसा दिए भन्नुहोस्, दिएको छैन अरे भन्ने हामी सुनिसक्यो सर अफेयरमा होइन, त्यस कारणले सुन्नु। सो के तपाईँ निर्माता हुनुहुन्छ सोको होइन, कति प्रतिशत फाइदा भयो?
हजुर।
हामी विचार गर्न चाहन्छौँ अर्को कति चाँडो बन्छ सो भनेर।
होइन, अब निर्माती भएको हिसाबले फाइनेन्सियल कुरा मैले नै गर्नुपर्ने हो, तर मैले चाहिँ यसलाई फाइनेन्सियल फाइदा बेफाइदामा चाहिँ साँच्चीकै भन्दा तुलना गरेको छैन।
भन्नुहोस् केकीजी।
किन भन्दाखेरि अहिले अब जस्तो यो दुःखको कुरा चाहिँ सुखको बेलामा भन्दा मजा आउँछ भने जस्तै, दुःखको बेलामा त कसैले सुन्दा पनि सुन्दैन, कसैलाई इन्ट्रेस्ट पनि हुँदैन, भन्नेले पनि भन्न सक्दैन।
ख्याल ख्यालमा भन्दा
सो अहिलेको यो टाइममा त्यो दुःखका दिनहरू याद आउँछ क्या मलाई, अनि त्यो कुरा हामी सेयर गरिरहेछौँ। अब अहिले हामी त्यो यस्तो ब्ल्याङ्क फेजमा छौँ कि फाइनेन्सियल जोड घटाउ फाइदा बेफाइदा भन्दा पनि सोले जुन प्रकारको गन्तव्य हासिल गर्यो, अघि विशाल दाइले भन्नुभएको जस्तै, त्यहाँसम्म नै हामी यसरी स्मुथली आउन सक्छौँ कि सक्दैनौँ भन्ने हामीमा ठुलो क्वेसन मार्क थियो हामी आफैमा। त्यो चाहिँ एउटा राम्रो गतिमा हामी त्यहाँसम्म पुग्यौँ। हामीले एकदमै दक्ष कमेडी च्याम्पियनको रूपमा, विनरको रूपमा पाएका छौँ। सो हामी यो सबै खुसियाली अहिले आफ्नो ब्रेनमा राखेर फाइदा बेफाइदामा चाहिँ सोचेको छैनौँ।
जस्तो यो चाहिँ हिमेशमा खासै लागु हुन्न, यो कमेडी च्याम्पियन टिममा लागु हुन्छ कि। I think के केको करियर अराउन्ड कति इयर्स भयो नेपाली यो इन्डस्ट्रीमा?
2010मा डेब्यु गरेको मैले,
10, ओके, भनेपछि अराउन्ड
10 इयर्स।
10 इयर्स भयो। फिनालेमा पहिलो पटक होला के के मुर्दाबाद भन्ने आवाज सुनेको यो 10 वर्षको करियरमा होइन?
तपाईँले पनि सुन्नुभयो?
उसले त जे नि सुनेको हुन्छ, तिमीले सुन्न बाँकी के हुन्छ होइन?
हो, बाहिर नाराबाजी थियो होइन, के लाग्यो यो 10 वर्षको करियरमा? I think कसैले कहिले कामको हिसाबले होस्, अभिनयको हिसाबले होस् अथवा अरू केही हिसाबले पहिलोपटक मुर्दाबादको आवाज लगाएको होला।
त्योभन्दा पनि रमाइलो सुनाउँछु।
सुन्नुहोस् विशालजी, पहिला उहाँको प्रश्नको जवाब
सुन न, त्योभन्दा अर्को एउटा इन्ट्रेस्टिङ
पहिला उहाँलाई बोल्न दिनुहोस् न।
सुनौँ न, होइन?
कुरा सुनाउँछु क्या। रिचाल के भनिरहेको थियो उता गइसकेको रहेछ, उनीहरू यिनीहरू के के मुर्दाबाद मुर्दाबाद भनिरहेको छ, के के अघि तिम्रो खुसु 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 गयो, सानो मान्छेहरू कम फाइदा छ,
म त्यही मुर्दाबादको नाराबाट गइसकेँ, कसैले मलाई नोटिस गर न, नोटिसै पनि भएन कि म
बिचबाटै गएछ क्या ऊ,
म यो
सानो भएर।
देख्दा नि देखेन अरे।
हजुर
के लाग्यो यो सुन्दा चाहिँ?
होइन, अब यस्तो हुँदो रहेछ, कुनै पनि कार्यक्रम गरिसकेपछि त्यसमा हुने विरोधहरू, त्यसका समर्थकहरू, किनभने हामीले आफ्नो एउटा इमोसन दिएका हुन्छौँ, टाइम इन्भेस्ट गरेका हुन्छौँ, अझ यसमा त फाइनेन्स पनि इन्भेस्ट गरिसकेको हुन्छौँ भनेदेखि त्यसको एउटा सेन्टिमेन्ट्स हुन्छ नि, पैसाभन्दा पनि आफूले मन पराएको व्यक्तिले जित्दिए हुन्थ्यो भन्ने त्यो हामीलाई पनि फिल हुन्छ। म आफै पनि एउटा रियालिटी सोबाट कन्टेस्टेन्टको रूपमा आएको व्यक्ति हो। मैले होइन घिन्ताङ भन्ने डान्स रियालिटी सोमा भाग लिएर म आफै नै दोस्रो भएको व्यक्ति हो होइन। भनेपछि मलाई त्यो सेन्टिमेन्टसँग म कनेक्ट गर्न सक्छु कि मेरो बुवा आमालाई कति चित्त दुखेको थियो होला, कति मेरा समर्थकहरूले चाहिँ उसले जित्नुपर्ने हो जस्तो लागेकोमा, त्यस्तो नर्मल कुरा हो। किनभने हाम्रोसँग त क्यापेबल व्यक्तिहरू मात्र त टप थ्रीमा गएका छन् भनिसकेपछि प्रोग्रामको फर्मेट अनुसार केवल एकजना विनर हुन्छ, त्यसको बारेमा सबैजना सचेत हुनुहुन्थ्यो। त्यसमा हामी अलरेडी कन्ट्र्याक्चुअल रूपमा, इमोसनल रूपमा त्यो कुरा जान बुझेर हामी यो प्रोग्राममा छौँ भनेदेखि त्यो एउटा सर्ट त्यो मोमेन्टमा फिल गर्ने इमोसन मात्रै हो कि। सो अहिले उहाँहरूले त्यसलाई पोजिटिभली नै लिनुहुन्छ। एउटा जुन जोर्नीमा हामी सँगसँगै जोडिएर यहाँसम्म आएका छौँ, त्यो एकअर्का बिना सफल थिएन, कन्टेस्टेन्ट बिना हामी सफल हुँदैन थियौँ, हामी बिना पनि अहिले सायद कन्टेस्टेन्टहरूलाई जो जतिले चिन्नुहुन्छ नेपालभित्र बाहिर त्यो पोसिबल थिएन होला। सो एउटा जर्नी हामीले सँगसँगै बिताएका छौँ, त्यो इमोसनलाई हामीले एकदम पोजिटिभली लिएका छौँ। त्यो हुन्छ नै, नर्मल कुरा हो इमोसन जोडिएपछि।
जस्तो उहाँकै केसलाई मात्रै लिएर किन भयो होला जस्तो लाग्छ? किनभने सुमनजी पनि टप थ्रीमा हुनुहुन्थ्यो, उहाँहरूको समर्थकबाट यति धेरै ठुलो विरोधको कुरा आएन कमेडी च्याम्पियनलाई लिएर, होइन?
हजुर हजुर।
खबबुजीले प्रेस मिट पनि गरिसक्नुभयो, त्यहाँ पनि उहाँले आफ्ना दुखेसोहरू पोखिसक्नुभयो, कमेडी च्याम्पियन टिमसँग खासै सन्तुष्ट नरहेका कुराहरू पनि पोखिसक्नुभयो, सायद हेर्न भ्याउनु भएको छैन होला, आज मात्रै प्रेस मिट थियो। मैले यो अन्तर्वार्ता लिँदाको दिनमा आज चाहिँ प्रेस मिट थियो उहाँको, होइन?
हजुर हजुर।
सो खड्गजीबाट नै किन असन्तुष्टिका भाव र शब्दहरू आइरहेछन् जस्तो लाग्छ?
त्यसकै लागि हामी पर्सनली उहाँसँग पनि भेट्न चाहेका छौँ, किनभने प्रोग्राम सिद्धिने बित्तिकै नै हामी यस्तो खालको स्ट्रेसबाट निस्क्यौँ कि हामीले त्यो फाइनेन्सियल सेटलमेन्टदेखि लिएर एभ्रिथिङ सेटल गर्दै थियौँ र हाम्रो कन्टेस्टेन्ट भनेको त हाम्रो टिम हो, हाम्रो फ्यामिली हो। फ्यामिलीसँग त पछि गएर के के कस्तो लाग्यो, के कस्तो भइरहेछ भनेर पछि पनि त्यो बसेर हामी कुरा गर्न सक्छौँ नै भन्ने हिसाबले हामीले फर्स्ट 2 डेज चाहिँ अरू अन्य टिमहरू स्पोन्सर्सदेखि लिएर हाम्रो टेलिभिजन पार्टनरहरूसँग हाम्रो सेटलमेन्ट गरिसके पश्चात अब हामी चाहिँ अब आफ्नो फ्यामिलीसँग बस्छौँ भन्दाखेरि चाहिँ यो प्रेसमिट हुन गएको। सानो चित्त दुखाइ भन्ने कुराहरू भनेको आफ्नै फ्यामिलीसँग नै हुने हो कि हामीलाई अरूले गरेको कुरामा कहिले पनि चित्त दुख्दैन। आफ्नाहरूबाट जब हामीलाई केही ब्याड फिल नभएको जस्तो अथवा रेस्पोन्स नआएको जस्तो फिल हुन्छ, त्यति बेलामा चित्त दुख्ने हो। सो हामीले उहाँसँग कुरा गरिसकेका छौँ, हामी उहाँसँग भेट्दैछौँ, त्यस्तो ठुलो कुरा चाहिँ त्यसलाई लिएको छैनौँ हामीले चाहिँ एज अ टिम।
त्यो पनि हो। अनि अर्को एउटा पोइन्ट चाहिँ हामीले बिर्सन नहुने पोइन्ट के छ भन्दाखेरि चाहिँ मान्छेले ऊ एकदमै खुसी हुँदा तपाईँलाई दिएको कमिटमेन्टको कहिले पनि भरोसा नगर्नु, अनि ऊ एकदमै दुखी हुँदा गरेको गालीको पनि कहिले माइन्ड नगर्नु क्या।
राइट।
यो दुईवटा चिज कस्तो हुन्छ भने त्यो एक त्यही बेला निस्केको चिजहरू हो क्या, त्यसले मिन पनि गर्दैन, पछि गएर उहाँलाई आफूलाई पनि बोर लाग्छ होइन। जस्तो ह्याप्पी मुमेन्टमा गरिएका कमिटमेन्ट र स्याड मुमेन्टमा निकालिएका गालीहरूलाई लिएर चाहिँ हामीले कहिले पनि माइन्ड गर्नु हुँदैन। मेरो चाहिँ पिक्चर त्यो हिसाबले क्लियर छ। अहिले केही दुखी उहाँ हुनुहुन्छ अथवा उहाँका समर्थकहरू हुनुहुन्छ, त्यो स्वाभाविक पनि हो, किनभने यो भनेको सोको पपुलारिटीको एउटा हिस्सा नै हो। सो यति पपुलर थियो कि आफ्नो कन्टेस्टेन्टलाई लिएर त्यो एउटा ग्रुप जो हुनुहुन्थ्यो खबबुको, उहाँ चाहिँ एकदम इमोसनल हुनुभयो क्या। उहाँहरू इमोसनल नभइदिनु अथवा कसैले पनि कसले जित्यो कसले हार्योलाई पनि काउन्ट नै नगर्नु भनेको त सो त भ्यालुलेस रहेछ भन्ने बुझ्नु पर्थ्यो नि त।
मतलबै नराखेको भए त सोको भ्यालु हुन्थेन।
It means हाम्रो सो भ्यालुएबल रहेछ, जसले गर्दाखेरि चाहिँ यो किसिमको विरोध पनि भइरहेको छ। तर त्यसलाई कसरी एड्रेस गर्नुपर्छ, कहाँ र कुन बेला एड्रेस गर्नुपर्छ भन्ने चिज हामीलाई थाहा छ। हामी एभ्री इन्डिभिजुअललाई स्पष्टीकरण दिँदै चाहिँ हिँड्दैनौँ, तर सिस्टमलाई परिआएको खण्डमा हामी त्यसको जवाफ दिन्छौँ र त्यसको लागि हामी तयार छौँ।
हिमेशजी, यस्ता कन्ट्रोभर्सियल कुराहरू सुन्दा
हजुर
यो छटपटी छटपटी भइरहेको छ उसलाई।
विजेताको हिसाबले के लाग्दो रहेछ? एकदम छटपट छटपट भइरहनु भएको छ।
होइन, मलाई त मजा नै लाग्छ, किनकि एकपल्ट कन्ट्रोभर्सीमा फसेकै मान्छे हो म पनि होइन। अब भन्नाले कन्ट्रोभर्सीले पनि फाइदा नै गर्दो रहेछ।
त्यसपछि ऊ डेली मन्दिर जान्छ अरे आजकल।
मलाई जहाँसम्म लाग्छ तपाईँहरूको सेकेन्ड सिजनको लागि यो कन्ट्रोभर्सीले फाइदा गर्न सक्छ, जसरी मलाई फाइदा गर्यो।
राइट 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 राइट।
मलाई पाइँदैन।
होइन, ओभरनाइट उहाँको लागि पनि यो धेरै चिजहरू आउँदाखेरि हामीले उहाँको मेन्टल स्टेटलाई पनि मध्यनजर राखेर चाहिँ कति चिजहरू भन्ने नभन्ने गर्नुपर्ने आवश्यकता हुन्छ। एट the and त उहाँ पनि ह्युमन नै हो।
होइन, त्यो खालको उहाँको पनि फ्यामिली हुनुहुन्छ, उहाँको पनि समर्थकहरू हुनुहुन्छ। यो विरोध भइराख्दाखेरि उहाँको फ्यामिलीलाई, उहाँको समर्थकहरूलाई पनि त्यति नै चित्त दुखिरहेको होला नि त।
चित्त दुख्छ नि हो।
हामीले जहिले पनि दुईतर्फी सोचेर चाहिँ आफ्नो एक्सन्सहरू अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
Thank you so much ma'am, तपाईँ सधैँ डिप्लोमेटिक हो, डिप्लोमेटिकै जवाफ दिनुभयो आज पनि।
वाउ,
एकदमै खुसी लाग्यो तपाईँ निर्माताको रूपमा सफल हुनुभयो। सो हिमेशजी
Thank you.
हजुर।
उहाँ डिप्लोमेट हुनुहुन्न नि फेरि, is to straight.
थाहा भइसक्यो मलाई होइन। सो
त्यही भएर म त एकदमै डराइरहेको छु कि म अस्ति पनि उहाँलाई मेसेज गरिरहेको थिएँ, किनभने यो एकैचोटि हुँदाखेरि मान्छेलाई त्यो हुन्छ नि के इमोसन व्यक्त गर्ने अथवा के भन्ने, राइट रङ यो फेजमा अलिक थाहा भइरहेको।
त्यहाँ चाहिँ हामीले चाहिँ बढी युथ फोकसिङ कमेडी गर्थ्यौँ क्या, युथलाई चाहिँ फोकस गरेर। त्यहाँ चाहिँ हाम्रो 18+ कन्टेन्टहरू चल्थ्यो होइन, किनकि अडियन्सहरूले मन पराउनुहुन्थ्यो। अहिले पनि तपाईँहरूले चाहिँ हाम्रो भिडियो गएर हेर्नुहुन्छ भने लगभग 95% 99% चाहिँ लाइक छ भिडियोमा, किनकि उहाँहरूले त्यस्तो कन्टेन्ट मन पराउनुहुन्थ्यो।
18+ जस्तो दर्शक म थिएँ नि त,
हजुर, तर कमेडी च्याम्पियनमा आइसकेपछि चाहिँ सबै टाइपको अडियन्स हुनुभयो क्या। हामीले 18+ कन्टेन्ट गर्दाखेरि बढी गाली खाइयो। हामीले स्टार्टिङमा चाहिँ त्यस्तै गरेका थियौँ, तर हजुर गरेका थियौँ, त्यहाँबाट धेरै गाली खाइयो।
त्यो ह्याङ पनि थियो।
त्यसपछि हामीले सुधार्दै सुधार्दै पछि चाहिँ हामीले क्लिन कन्टेन्ट चाहिँ दिन थाल्यौँ होइन। त्यसपछि सबै टाइपका मान्छेले चाहिँ मन पराउन थाल्नुभयो कि
जस्तो तपाईँको लागि कम्फोर्टेबल अथवा क्रिएसन गर्नको लागि 18+ कन्टेन्ट अथवा अरू नर्मल कन्टेन्टहरू?
होइन। मैले चाहिँ दुइटै टाइपको कन्टेन्ट लेख्छु, 18+ कन्टेन्ट पनि प्लस क्लिन कन्टेन्ट पनि लेख्न सक्छु। त्यही भएर म कमेडी च्याम्पियनमा आएको हो खासमा। यदि लेख्न नसक्ने भइदिएको भए म आउने थिएन।
ल ठिक छ, एउटा तपाईँ र म खुसुक्क सल्लाह गरौँ होइन, त्यो 25 लाख र गाडी पाइयो कि पाइएन?
हजुर,
सानो सल्लाह।
हाम्रै अगाडि।
अब यो चाहिँ अब यो विनर भएको चाहिँ भर्खर 2-3 दिन भयो होइन,
आएको छैन।
आएको छैन होइन। अब त्यो एग्रिमेन्टमा के लेखाएको छ त्यो दाइलाई थाहा होला होइन।
तपाईँले नपढी साइन गर्नुभयो।
मैले नपढी साइन गरेँ दाइ। अब
त्यसो भए त त्यो हाम्रै हो।
अनेस्टली भन्दा चाहिँ दाइ अब अग्रिमेन्टमा चाहिँ कार र पैसा चाहिँ आफ्नै नाममा राख्नु भएको छ भने तपाईँको हुन्छ होला सायद होइन।
ओके,
कमेडी च्याम्पियनकै माताहतमा।
कमेडी च्याम्पियन टिमको नाममा होला यो।
तर त्यस्तो भयो भने धादिङबाट आन्दोलन निस्किन सक्छ फेरि अर्को।
Oh my God. No more आन्दोलन।
ठिक छ, मैले मेरो लागि आज टाइटल पाइसकेँ। हिमेश पन्त भन्छन् मैले एग्रिमेन्ट पढिनँ, कार र गाडी मेरो नहुन सक्छ। के अरे कार र पैसा
मेरो नाम नहुनु नि सक्छ।
धादिङबाट आन्दोलन हुन सक्छ।
नहुन सक्छ, धादिङबाट उत्रिँदैछ आन्दोलन।
Okay,
That's nice, thank you so much तपाईँले दिनुभयो मेरो लागि टाइटल होइन। विशाल दाइ, मलाई एउटा कुरा बुझ्न मन लागिरहेको थियो कि तपाईँले धेरै रियालिटी सोजहरूको एक्सपिरियन्स पनि लिनुभयो, त्यहाँ नर्मली के हुन्छ भने फिनाले हुँदाखेरि टप 10 अथवा टप 15 कन्टेस्टेन्टहरू सबैको सहभागिता हुन्छ होइन।
हजुर।
मलाई जहाँसम्म लाग्छ I think हामी रसमा थियौँ फिनाले हेर्नको लागि, तपाईँहरूको फिनालेमा 3-4 जना टप 10 अथवा 15 भित्रका कन्टेस्टेन्टहरू सहभागी हुनुहुन्न थियो, जो दर्शकको नजरमा पनि एकदमै राम्रो हुनुहुन्थ्यो।
होइन, यस्तो थियो, त्यो बेला चाहिँ हाम्रो टाइम प्रब्लम पनि थियो, हामीलाई 2 घन्टामा लाइभ सकाउनु पर्ने थियो। अनि सर्ट एन्ड स्विट र जो अलरेडी प्रिपेयर्ड छ, तयार बसेको छ कन्टेन्ट प्रेजेन्ट गर्नलाई। किन भन्दाखेरि चाहिँ यो हाम्रो भनौँ न अहिले यो कोरोनाको कारणले चाहिँ गर्दाखेरि हामी अन्यलमा थियौँ होइन। अन्यलमा भएको कारणले गर्दाखेरि प्रिपरेसन यही गर तिमीहरू भनेर भन्न सकिरहेको थिएनौँ क्या हामीले होल टिमलाई नै। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले छोट्याउने क्रममा 2 घन्टामा स्टुडियोमा सकाउनुपर्छ भन्ने कुरा जब केटिभीबाट आयो, बाहिर गर्न नमिल्ने, बाहिर नगरौँ, हाम्रो यो सामाजिक जिम्मेवारी पनि हो, यो बेलामा यो हजारौँ क्राउड भेला पार्नु हुँदैन भनिसकेपछि स्टुडियोमा नर्मल तरिकाले सक्ने भनेर चाहिँ यो 3 देखि 4 दिनमा प्लान गरेको क्या हामीले। अनि जो जोसँग कन्टेन्ट रेडी छ उसलाई मात्रै राखियो।
जस्तो किनभने दर्शकले खोजेकै केही अनुहारहरू थिएनन् कि त्यो फिनालेमा होइन।
ए हजुर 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 हजुर।
प्रत्यक्ष नाम लिउँ अथवा नलिउँ त्यो तपाईँहरूको चोइस हो, नाम लिएर भन्दा हुन्छ भने, किनभने आदर्शजीलाई I think देखेनौँ होला होइन।
होइन, धेरैजना टप 24को कन्टेस्टेन्ट हुनुहुन्थेन, किन भन्दाखेरि उहाँले रिजन भनि नै हाल्नुभयो। हामी आफै नै यो फिनाले गर्ने नगर्ने, गर्ने हो भने कस्तो अवस्थामा गर्ने।
यो चाहिँ कस्तो भएको हो भने फोन गरेर तपाईँसँग कन्टेन्ट तयार छ छ, ओके तपाईँ फाइनलमा पर्फर्म गर्दै हुनुहुन्छ भएको हो क्या। हाम्रो चाहिँ त्यसरी भयो योचोटि फिनाले, किनभने यो सिचुएसनै थियो, यो स्याटरडे गर्नै पाइँदैन कि भन्ने थियो क्या, वेनसडे इभिनिङसम्म पनि क्या, बुधबार बेलुकासम्म पनि पाइन्छ कि पाइँदैन थाहै छैन नि त। गभर्मेन्टले आग्रह गरिरहेछ, गभर्मेन्टको आग्रह चाहिँ देशको आवश्यकता अनुसार अथवा त्यो जनताको स्वास्थ्यको आवश्यकता कस्तो देखिन्छ त्यो अनुसार उहाँहरूले त्यसलाई आदेशमा परिवर्तन गर्न सक्ने चान्सेस पनि हाई थियो। त्यस कारणले गर्दा चाहिँ हामी के गर्ने, जस्तो अहिले स्कुलहरूलाई त स्ट्रेट भनेको छ नि त, 5 गतेभित्र एक्जाम सकाएर बिदा दिनुहोस् भनेर होइन,
त्यो चाहिँ 6 गतेपछि कोरोना आउँछ भनेर होला है,
उहाँहरूको प्री अजम्सन हो, सायद हाम्रो बेलामा पनि आइतबारबाट आउँछ भन्ने थियो होला
होइन, त्यो भएर हुनसक्छ।
त्यसले गर्दाखेरि हो।
कोरोनामा नो जोक्स प्लिज।
Thank you ma'am.
अनि जो जो साथीहरू रेडी हुनुहुन्थ्यो, दाइ मसँग कन्टेन्ट रेडी छ भनेपछि ओके ल ल तिमीले फाइनल पर्फर्म गर्दैछौ, त्यस्तो भयो।
ठिक छ, त्यो हुनसक्छ, आफ्ना भित्री केही कुराहरू बुझ्न मन लागेको थियो मलाई र म जस्तै अरू दर्शकहरूलाई पनि बुझ्न मन लागेको थियो होला भन्ने हिसाबले होइन। सो अबको प्लानिङ के छ हिमेश? यो कमेडी च्याम्पियनको टिमले तपाईँलाई कति वर्षसम्म कन्ट्र्याक्टमा बाँधेको छ?
मैले सुनेको चाहिँ अब कन्ट्र्याक्ट त
सुनेकै हो तपाईँ?
मैले सुनेकै हो, कन्ट्र्याक्ट पढेको छु होइन, एक वर्षको लागि भन्ने चाहिँ मैले सुनेको छु दाइ होइन। अब एक वर्ष चाहिँ हामी चाहिँ वर्ल्ड टुर गर्छौँ, अनि त्यसमा पनि हाम्रो चाहिँ दाइले चाहिँ एउटा नयाँ सो ल्याउँदै हुनुहुन्छ, कमेडीकै सो ल्याउँदै हुनुहुन्छ, त्यसमा पनि पर्फर्म गर्छौँ। अब त्यो बाहेक चाहिँ पेमेन्ट आउँछ दाइको अनुसार आउँछ है।
त्यसमा पेमेन्ट आउँछ नि पर्फर्म गरेको? ए ओके।
अनि त्यो बाहेक चाहिँ अब मेरो आफ्नै युट्युब च्यानल पनि छ, अनि त्यसमा चाहिँ म एक्टिभ हुन्छु होला सायद।
यो एक वर्षसम्म त दिनुहुन्न होला जहाँसम्म लाग्छ कमेडी च्याम्पियन टिमले।
पाइन्छ, आफ्नो कामहरू गर्न हामी रोक्दैनौँ, तर कस्तो हुनु पऱ्यो भने जस्तो यो टु वे बिजनेस हुनु पऱ्यो क्या, जसबाट चाहिँ हामी दुवैजनाले एकअर्कालाई पुस गर्ने भन्ने चिज हो नि त। जस्तो उहाँ विनर हुनुभयो, हाम्रो कन्ट्र्याक्टमा बाँधिनु भयो, एक वर्षसम्म उहाँलाई हामीले हलचलै गर्न नदिने होइन नि त, तर उहाँको हलचलले हामीलाई असर गर्छ कि गर्दैन, अर्थात् हाम्रो हलचलले उहाँलाई असर गर्छ कि गर्दैन, म्युचुअली। जस्तो उहाँले युट्युबमा हाल्ने कन्टेन्टले हामीलाई केही पनि असर गरेन, तर युट्युबको कन्टेन्टले पुग्दैन कि भनेर हामीले अर्को एउटा सो ल्याइरहेका छौँ, किनभने हाम्रो त विनर हो, विनरको स्टाटस त बसिरहनु पऱ्यो नि त। अबको 2 वर्षपछि पनि हिमेश पन्त त हिमेश पन्तै रहनु पऱ्यो नि त, त्यो नहोस् भनेर हामीले पनि एउटा प्लान गर्छौँ। उहाँले पनि युट्युबमा आफ्नो कन्टिन्यू गर्नुहुन्छ अनि हाम्रो पनि यताबाट गइ नै रहन्छ। त्यो हिसाब
हाम्रो जित भनेको चाहिँ विनर घोषणा गरिदिनु हाम्रो जित अथवा गन्तव्यमा मात्र पुग्नु हाम्रो जित होइन कि उहाँको यो इयरभरि जुन ग्रोथ देखिन्छ नि, जहाँ उहाँ पुग्नुहुन्छ, जसरी आफूलाई मेन्टेन गर्नुहुन्छ, त्यो चाहिँ मेन हाम्रो जित त्यहाँ हुन्छ कि। सो हामी त चाहन्छौँ कि उहाँको ओभरअल ग्रोथ यो इयरभरि सबैको नजरमा, उहाँको आफ्नै नजरमा पनि त्यो देखियोस्, सो that season 2मा आउनेलाई पनि उहाँहरूको सपनाको हामी राम्रो सारथी बन्न सक्छौँ भन्ने कुरामा चाहिँ विश्वस्त भएर आउन सक्नु पर्यो।
कति गह्रौँ वर्ड निकाल्नु भयो भने उहाँको सपनाको सारथी हामी बन्न सक्छौँ भन्ने दृढ विश्वासको साथ।
शुद्ध नेपाली व्याकरण उसैले लेखा हो।
Thank you so much ma'am. होइन, मलाई एउटा अब या
Thank you.
हजुर।
लजिकल कमेडियन हिमेश पन्त होइन, यो टाइटल तपाईँले पाउनु भएको छ। मलाई एकछिन रमाइलो गर्न मन लाग्यो कि के भने अब तपाईँले भनिहाल्नुभयो कन्ट्र्याक्ट पनि पढेको छुइनँ, 25 लाख पनि आइपुगेको छैन हातमा, कार पनि हातमा आइपुगेको छैन।
कस्तो टपिक दिए क्या हो।
तपाईँको सोको प्रड्युसर यहीँ हुनुहुन्छ, तपाईँको सोको डिरेक्टर यहीँ हुनुहुन्छ, माग्नुहोस् आज म छु साथमा, माग्नुहोस्।
दाइ कहिले दिने भन्छ उसले सिधै अब।
तर यो चाहिँ तपाईँको कमेडी प्याटर्नमा हुनु पर्यो है, तपाईँको त्यस्तो हुँदैन म्याम, भन्दैमा इयर एक वर्ष पाउनु छुट्टै कुरा हो, 25 लाख र गाडी छुट्टै कुरा हो।
उहाँले यो होल इयर पाइसक्नु भएको छ हाम्रो तर्फबाट। हजुर हजुर
होइन का यस्तो छ है,
सर हामी कन्टेन्टमा आउँदैछौँ सर, प्लिज डिस्टर्ब नगर्नुहोस्
हजुर।
अब अहिले नै माग्न त गाह्रै पर्छ होइन।
मुडमा सर। होइन मिलाइहाल्छ सर, मिलाइहाल्छ।
अहिले नै माग्नु त गाह्रो पर्छ।
होइन मानव यो डिरेक्टली भन्नु परेन, तपाईँहरू त
तिमीले सिरियसली माग्ने होइन अरे क्या, it's like a part
A
सोमा सटायर हान्नुहुन्छ नि,
of fun भन्ने।
सटायर तरिकाले मार्नु रे।
त्यस्तै सटारिकल हिसाबले चाहिँ डिरेक्टर र प्रोड्युसरसँग भेट भइयो, हामी
त्यही अघि धादिङमा आन्दोलन हुन्छ भने जस्तै हो।
उहाँलाई हेडलाइन चाहियो कि यो के
कफी खाँदै होइन हेडलाइन
होइन, अब
what is it?
पाइसकेँ म्याम मैले।
जस्तो अब अहिले नै माग्यो भने चाहिँ अब दाइले फेरि आफ्नै कार छोडिदिएर जालान् होइन अहिले।
लिड लिड तिम्रो कन्ट्र्याक्टमा त्यो गाडी पर्दैन, त्यो अलिक महँगो भयो कि।
मानव यस्तो होस् कि होइन होइन यस्तो हो, मानव मैले भरे टाइटल हाल्दाखेरि चाहिँ कार नपाएपछि आक्रोशित हुँदै हिमेशले मागे निर्माता निर्देशकलाई कार भन्ने हिसाबको होस् सर, ल
ए महँगो भयो।
अँ
लिनुहोस्।
अब मलाई चाहिँ फेरि इन्टरभ्यूमा आक्रोशित हुन आउँदैन, स्टेजमा चाहिँ आक्रोशित हुन आउँछ होइन।
होइन यो इन्टरभ्यू होइन सर, यो अगाडि भनेको यो स्टेज हेर्नुहोस् त, तपाईँहरूको जस्तै खुला स्टेज छ, डिरेक्टर एक्सन भन्दै हुनुहुन्छ, प्रोड्युसर उहाँ तनावमा हुनुहुन्छ, पैसा छैन भोलिको सो कसरी सुट गर्ने भनेर क्यामेराहरू 3-4वटा लागेका छन्, तपाईँको अडियन्स हुनुहुन्छ त्यहाँ होइन।
सही हो।
हिमेशजी, यो सबै उहाँले कन्टेन्ट खोज्नु भएको हो।
एउटा हेडलाइन देऊ नि त अब, उसलाई हेडलाइन चाहिरहेको छ खबुको जस्तै।
अब माग्न त पर्ने हो खासमा होइन, किनकि अब मसँग भएको 1-2 हजार पनि भोट हालेर सक्यो दाइ होइन।
यो मजा आएन, तपाईँले स्टेज पर्फर्मेन्स गरेर जस्तै एक मिनट होस्,
एक दुई हजारको भोटले जितिँदैन।
होइन, अरू भोट पनि आउँछ नि त, फलोवर्सहरूको भोट आउँछ होइन।
अनि मजा आयो।
मैले चाहिँ 1-2 हजार बाँकी थियो होइन, त्यो जति सबै भोट हालिदिएँ। अहिले चाहिँ गरिब जस्तै भएको छु अहिले चाहिँ।
त्यस कारणले गर्दा मलाई चाहियो। होइन उसले हिजो यस्तो हँसायो होइन, उसले चाहिँ
उहाँले धुर्मुस पुतली फाउन्डेसनलाई पनि आफूले प्राप्त गरेको हजुर अमाउन्ट दिनुभएको छ।
1 लाख डोनेट गर्नुभएको छ
I think यो सबै चिजले गरेर चाहिँ उहाँलाई मल्टिप्लाई गरेको छ क्या, जहाँ अहिले उहाँ हुनुहुन्छ नि।
हो त्यही त अस्ति फाइनलमा पनि
होइन, ठिक छ। तपाईँहरू सुन्नै चाहनुहुन्न कि हिमेशले हामीसँग गाडी र पैसा मागेको छैन?
सुन न मेन टपिक, अस्ति फाइनलमा पनि उसले 1 लाख रुपियाँ चाहिँ हाम्रोमा एउटा डोनेसन आह्वान गर्नुभएको थियो, एउटा टिमले आएर दुइटै किडनी फेलियर भएको 21 इयर्सको एकजना बच्चा हुनुहुँदो रहेछ होइन।
हो राइट।
अनि हिजो उसले मलाई भेट्ने कि दाइ सुन्नु नि, त्यो 1 लाख चाहिँ तपाईँले यतापट्टि सेटल गरिदिएर मेरोबाट कटाउनु मिल्दैन अरे। ऊ एकदम कुल केटा हो क्या, उसले तिमीलाई हेडलाइन दिँदै दिँदैन।
होइन, मैले हट पनि भनेको छैन उहाँलाई, हुनुहुन्छ होइन।
अब यो चाहिँ मेरो दाइ चाहिँ कस्तो, यो चाहिँ वंशाणुगत गुण हो क्या। मेरो बुवा चाहिँ एकदम काम, जस्तो सुकै सिचुएसनमा नर्मल बिहेभ गर्ने। अब म पनि लगभग त्यस्तै त्यस्तै भएँ क्या।
राइट।
एउटा हेडलाइन देऊ नि त, उसलाई बिचरा गाह्रो भइसक्यो क्या, लिड त चाहियो नि त उसलाई।
गर्नुहोस् गर्नुहोस्, म यहाँ छुइनँ, गर्नुहोस्, कन्टिन्यू, यो तपाईँहरूकै सो हो होइन, गर्नुहोस्।
केकीले त दिन्न लिड कहिले पनि, उसको मुखबाट निस्किँदै निस्किँदैन, कन्ट्रोभर्सियल निकाल्देऊ न यार कहिलेकाहीँ त केही हुँदैन।
यो म उहाँले अघि नेचरको कुरा गर्नुभयो नि, जुन नेचर वंशानुगत रूपमा आएको, मेरो नेचर चाहिँ मेरो पनि बाबाबाट आएको, एकदम कसैलाई हर्ट गर्न नचाहने, एकदम डिप्लोमेसी मेन्टेन गर्ने, त्यो नेचर छ मेरो चाहिँ। सब
विशालजीको के नेचर छ आफै पनि
मेरो त म त बोल्न त भर्खर सिक्दैछु म इन्टरभ्यू।
होइन। सो यो ओभरअल केकी र विशालजीलाई चाहिँ होइन, यो कमेडी च्याम्पियनको यात्राले चाहिँ के लेसन सिकायो?
हजुर, हामीलाई लडेपछि उठ्न सिकायो कमेडी च्याम्पियनले। हामी कमेडी च्याम्पियन गर्दै गर्दा लडखडायौँ, लड्यौँ होइन, त्यो एउटा हाम्रो नेपालीमा भनाइ छ नि, भ्यागुतो पछारिएको जस्तो पछारियौँ, हरेक चिज भयो, तर हामीलाई फेरि उठ्न, फेरि हिँड्न, दौडिन अनि उड्न सिकायो कमेडी च्याम्पियनले।
कुनै एउटा फेज थियो नि केकी, पैसा अभावले सो नै बन्द गर्नुपर्ने अवस्था, पछिल्लो समय बजारमा चर्चा छ विशालजीको अकाउन्टमा करोडै झन्डै आयो होइन, यो फेज पार गर्नुभयो तपाईँहरूले।
हजुर हजुर, साँच्ची हो, त्यो अकाउन्टको एक्सेस चाहिँ मलाई पनि चाहियो अब।
यति धेरै पनि हल्ला नगर, मान्छेहरू यहाँ फेरि मरी हत्या गरेर रियालिटी सोमा करोडौँ डुबाउन पनि सक्छन्।
होइन, त्यो आफ्नो आफ्नो दिमागले कसरी हुन्छ भन्ने हो। मैले सोध्न खोजेँ खासमा यो रमाइलो कुरा मात्रै आयो, किनभने
त्यस्तो केही पनि भएको छैन। सोभन्दा सुरुमै अब सबै यहाँनिर पछि त एकदम गाह्रो हुन्छ नि त हामीलाई। केकीले किनेको गाडी पनि सो सुरु हुनुभन्दा अगाडि किनेको हो, सो सफल भएर किनेको होइन।
केकीले गाडी किनिसक्नुभयो?
अब थाहा छैन
वा, हेडलाइन दिनुभयो तपाईँले, thank you.
हेडलाइन
के कहिले किन्नुभयो गाडी?
सिरियसली
धेरै अगाडि हो, लाइक कमेडी च्याम्पियन स्टार्ट गर्नुभन्दा अगाडि, फेरि पछि भनौँ भने यहाँ ठुलो कन्ट्रोभर्सी हुनसक्छ, अगाडि नै हो।
अगाडि कमेडी च्याम्पियनभन्दा अगाडि हो उसले गाडी किनेको। त्यो गाडीमा केटाहरू धेरैचोटि हिँडिसकेका छन् होइन।
उहाँ आफै त अब काठमाडौँमा हुनुहुन्न, उहाँ धेरै जसो होइन, उहाँ हिँड्नै
मैले गाडी
हजुर, जुन भेहिकल चाहिँ हामीले कमेडी च्याम्पियनकै अभाइलेबिलिटीको लागि युज गरेको थियौँ।
पाउनुहुन्न।
युद्ध भएको
होइन ठिक छ, मेरो प्रश्नमा I think हामी सिरियस मुडमा थियौँ होइन।
I think विशालजीले नै यहाँको राम्रोसँग आन्सर दिइसक्नु भएको छ। जसरी टप 3मा हाम्रो वाइल्ड कार्डबाट दुईजना कन्टेस्टेन्ट पुग्नु भएको थियो, वाइल्ड कार्ड भनेको जिन्दगीले तपाईँलाई दिएको दोस्रो अवसर हो कि। सो अवसरहरू चाहिँ खास जिन्दगीले दिइरहने रहेछ, तर गन्तव्यमा चाहिँ त्यही व्यक्तिहरू मात्रै पुग्छन् जो चाहिँ लडेर उठ्ने साहस गर्छन् कि। सो म चाहिँ यही नै भन्न चाहन्छु, यो सोबाट हामीले सिकेको पनि यही हो। फ्रेस कन्टेस्टेन्टहरू हामी कमेडियन्सहरूबाट एउटा रनेस सिकेको छौँ हामीले होइन। एकैचोटि केही चिजहरू अचिभ गर्दाखेरि त्यसलाई कसरी ह्यान्डल गर्ने, अथवा एकैचोटि क्रिटिसिजम आउँदाखेरि कसरी ह्यान्डल गर्ने, किनभने हाम्रो त यो लङ प्रोसेसमा भएको कुरा हो। 10 इयर्समा हामीले धेरै समय काम गरेपछि यो उतार चढाव देख्यौँ, तर उहाँहरूले त यो within this few months, 4 to 6 मन्थ्समा लाइफमा एकैचोटि अचानक धेरै चिजहरू हुन्छ नि घटबड देख्नुभएछ, त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा हामीले पनि कन्टेस्टेन्ट्सहरूबाट सिकेको छौँ। र एट the and चाहिँ टिम वर्क चाहिँ एकदमै एकदमै म्याटर गर्दो रहेछ। तपाईँ छिटो पुग्नको लागि तपाईँ एक्लै हिँड्ने हो, तर टाढा पुग्नको लागि चाहिँ तपाईँ टिममै हिँड्ने हो। सो यस, टिम वर्कले चाहिँ एकदमै हामीलाई काम गरेको छ।
दामी।
साहित्यिक वर्ड्सहरू
Last one is too good.
मजा आयो सुन्न होइन। एउटा त्यो के भन्नुभएको थियो, जिन्दगीले मौका दिइरहँदो रहेछ, के भन्नुभएको थियो त्यो डाइलग?
जिन्दगीले खास हामीले सोच्छौँ कि एकचोटि मात्र दुईचोटि मात्र अपर्च्युनिटी दिन्छ भन्ठान्छौँ, तर जिन्दगीले खास बारम्बार अवसर चाहिँ दिइरहन्छ, तर हामी लडेर उठ्ने कोसिस चाहिँ गर्दैनौँ। त्यो जो लडेर उठ्छ नि त्यो व्यक्ति मात्र गन्तव्यमा पुग्छ।
त्यही मान्छे मात्रै के के अधिकारी हुन्छ।
मलाई बताइदिनुहोस् न त, अब जिन्दगीले तपाईँलाई बिहेको अवसर कहिले दिन्छ?
कसरी लड्ने भने
हरेक कुराको अवसर पाइरहनु भएको छ।
तपाईँ एट the and जिन्दगीमा जतिसुकै कुरा अचिभ गरौँ, जतिसुकै कुरा गरौँ, यो बिहेमा गएर एन्ड हुनैपर्छ।
मैले भनेको
बिहे बिना केही जिन्दगी कम्प्लिटै हुँदैन।
तिम्रो बिहेमा नाच्न हामी सबैलाई रहर छ नि त यार, हाम्रो पनि त
हो,
विशालजी, हाम्रो
एउटा रहर हुन्छ नि त यार, कस्तो
बेसी भन्दिनँ
चाहनाहरू पुरा गरिदिनुहोस् न तपाईँ।
कुरा गरेको यार। अनि
तपाईँको स्टोरीमा नि मैले देखेको थिएँ बिहेको बारेमा।
के त्यो बिहेको कुरा।
के केही छ तपाईँको?
होइन अब
हिमेश
धादिङ र केटाहरूको अभाव भएकै हो।
जस्तै म चाहिँ कमेडी च्याम्पियनमा आउनुभन्दा अगाडि चाहिँ होइन उहाँको चाहिँ हेर्थेँ क्या म मुभीहरू, त्यो एडहरू हेर्थेँ होइन।
हजुर,
उहाँ होइन अहिले पनि हेर्छु होइन, तर त्यो बेला चाहिँ कस्तो उहाँ चाहिँ बच्ची लाग्थ्यो क्या।
कमेडी च्याम्पियनमा आएपछि हेर्नु भएको छैन? ए ओके,
अहिले उहाँलाई म लाग्यो।
अनि मलाई चाहिँ सबैभन्दा हजुर
सुन्नुहोस् एउटा कुरा भनिहाल्छु, त्योभन्दा होइन, त्योभन्दा अगाडि
होइन, पहिला उहाँलाई मेरो तारिफ गर्न दिनुहोस्, पहिला
पहिला पहिला
बोल्नुभन्दा अगाडि होइन होइन
उहाँलाई मेरो तारिफ गर्नु
तारिफ भइरहेछ क्या यहाँ, तारिफ।
तारिफ त्यो भन्नुभन्दा अगाडि बुझ्नु
प्लिज प्लिज प्लिज।
हजुर
होला, उहाँ मेरो बच्चा बेलादेखिको क्रस हो। अब जवाफ दिनुहोस् बाँकी।
मैले पनि त्यही भन्ला,
तर बच्चा चाहिँ म थिएँ है, तपाईँहरू होइन।
मेरो पनि त्यही नै थियो। मैले जस्तै कन्टेन्टमा पनि भनेको थिएँ होइन, होइन त्यो थियो नि, त्यो एक रियल हो खासमा, त्यो मैले बनाएको चाहिँ
हजुर हो।
त्यो उसको एउटा जोक थियो होइन, के अरे
होइन।
त्यो पछि रियालिटी
तिमीलाई सम्झेर च्याप्छु सिरानी भन्ने गीत छ अरे, उसको क्रस चाहिँ के के अधिकारी हो, म अब के सिरक डस्ना सबै च्याप्नु रे, तिमीलाई ओभरवेट भने है उसले,
हो त्यही, त्यो रियल हो दाइ।
तर उहाँले लाइभ देखेपछि उहाँलाई फिल भयो कि म खास एकदमै
भन्न खोजेको गलत भयो। सिरक ढस्न कसरी च्याप्नु भन्दा केकीको इन्सल्ट गर्न खोज्ने मोटी छिन् भनेर, ठिक छ ऊ मोटी छिन् अलिकति, के
लिन
तर त्यो
भयो त?
होइन, त्यस्तो उहाँलाई स्क्रिनमा लाग्थ्यो रे।
यस्तो यस्तो
जब उहाँले मलाई लाइभ देख्नुभयो तब
त्यसपछि लागेन रे।
म त अब हामी त तपाईँ त 10 इयर्स लगभग बढी हुनुहुन्छ होला
तपाईँको धारणा परिवर्तन भयो है। हजुर, यो पार्ट काटिदिनुहोस् ल प्लिज, यो पार्ट म सुन्न चाहन्न।
मभन्दा।
तिमी 10 वर्ष जेठो छौ,
होइन होइन, छैन, होइन होइन, कसरी लाग्यो यसो नलागोस्
मलाई त्यस्तो लाग्यो। अरूको अनुसार चाहिँ सुन्दाखेरि चाहिँ
तपाईँ कति वर्ष हुनुभयो
न।
दाइले भने जस्तो लाग्छ मलाई चाहिँ।
भन्नुहोस् त?
कसैलाई
तपाईँ कति एज भयो भन्नुहोस् त?
मैले के भन्छु यार,
हामी त्यो क्यालकुलेसन गरिहाल्छौँ।
के यस्तो
एज कति भयो तपाईँको?
म 23।
23। नो, अलिकति कम नै हो होइन, अराउन्ड 8 जति राखौँ, 8 जति राखौँ डिफ्रेन्सेस होइन।
ए धेरै धेरै होइन, अलिकति होइन नभनौँ न यसलाई, धेरै हो त्यो त।
मेरो पनि भाइ हुनुहुँदो रहेछ यार।
8 वर्ष जति ग्याप छ।
हो त।
बच्चै हुनुहुँदो रहेछ, ठिकै छ।
होइन, 8 इयर्स भने नि पोसिबिलिटी त छ नि।
होइन, आजकल चलन चल्तीमा छ
छ
There you go, there you go.
त्यो।
होइन, म 6 इयर जतिको डिफ्रेन्सेसमा चाहिँ मेरो चान्स हाई छ होइन।
यार मलाई बिहानदेखि बेलुका 4 बजेसम्म केकीले रिजल्ट के भयो रिजल्ट के भयो भनेर किन चाटिरहेछ भनेको त this is the reason.
Oh, wow.
अर्को सुन्नु विशालजी, अर्को क्वेसन पनि तपाईँले थाहा पाउनु भयो कि भएन?
Yes.
आज दुवैजनाले यस्तो सल्लाह गरेर आउनुभएको छ, येल्लो येल्लो,
Oh wow,
Oh my God.
उहाँहरू एकदम डिस्कसनमा हुनुहुन्छ अहिले।
तर यस्तो हो नि, कस्तो हो भन्दाखेरि होइन, जति धेरै ग्याप हो नि यसमा त्यति धेरै पोसिबिलिटी बढ्दै जान्छ अहिले यो जेनेरेसनमा चाहिँ।
त्यो थाहा भएन सर, म पनि खास यही जेनेरेसनको मान्छे हो, त्यस्तो बुढो होइन। विशालजीको एजमा नपुर्याउनुहोस् न मलाई।
मेरो पनि कपाल सेतो भएको हो नि सोले गर्दा। म 21 22को मैले केक काटेदेखि केक काटेकै छुइनँ क्या।
Oh my God.
नेक्स्टचोटि बर्थडेको केक नकाटेसम्म म जस्ट 22 मात्रै हो।
रिसेन्टली अस्ति 42 काटेको बिर्सिनु भयो सर, हामी यहीँ नजिकै थियौँ
ए त्यसो भए म 23 पुगिसकेको रहेछु।
अबदेखि हामी युट्युब इन्टरभ्यू गर्दाखेरि एउटा प्रण गरौँ कि हामी विवाह र एजको कुरा गर्दैनौँ, अनि मात्र म बस्छु यहाँ।
एजको कुरा गऱ्यो भने चाहिँ म बस्दिनँ अबदेखि त, खालि बुढा भनिदिने यार।
राइट राइट,
तिम्रो बिहे त गर्ने बेला भएको छ नि त, त्यो त ठिकै हो नि।
कुरा भयो। ओके,
होइन, सबैको भइसक्यो। अब कान्छी हिरोइनमा उहाँभन्दा पछाडिका
सबैको भइसक्यो, सबैको भइसक्यो संसारमा बिहे, अनि म कोसँग बिहे गरौँ त?
होइन, मतलब तपाईँको पुस्ताको अभिनेत्रीहरूको होइन, उहाँहरू आफ्नो आफ्नो हिसाबले बिहे गरेर सेटल भइसक्नु भयो।
ए हजुर, आफ्नो आफ्नै हिसाबले गर्ने हो बिहे त।
तपाईँको पनि कहीँ कतै कोही हुनुहुन्छ भने होइन, यसो ल्याउनुहोस् अब होइन बाहिर
हेर्नुहोस्। हजुर हजुर, sure sure
त्यही हो,
बजारमा।
sure sure.
मैले हिजो एउटा स्ट्याटस हालेको थिएँ 2 महिना मात्र रेस्ट भनेर, अनि एउटा साथीले मलाई म्यासेज पठाएको क्या, हाम्रो कमन फ्रेन्ड होइन मेरो साथी क्या, यो 2 महिनामा चाहिँ यसो गर्न केकीको बिहे गर्दैन केटा खोजेर अरे।
I think त्यो एउटा रियालिटी सो गर्नु पर्ला जस्तो छ, केकीको स्वयम्वर।
मेरो साथी हो, उसको फ्यान हो क्या।
विशाल दाई, केकीको स्वयम्वर भन्ने सो गरौँ, कोही भेटिन्छ पनि।
त्यो नगरौँ, त्यो बाहिर विदेशतिर एउटा भएको थियो, फ्लप भयो त्यो सो।
अँ यार त्यो त गर्न मिल्छ।
यो हामी भनेको के छ विशाल दाई, हामीमा विश्वास छैन तपाईँलाई?
तिमीले केहीको स्वयम्वर गरे त सबभन्दा पहिला हिमेशै आउनु रहेछ नि त पार्टिसिपेन्ट भएर।
हामीलाई स्टार कन्टेस्टेन्टहरू पनि त चाहियो नि, उहाँ त अलरेडी स्टार हुनुहुन्छ।
या
म पनि स्टारै हो अलिअलि, मानिदिनुहोस् न, मान्नुहोस् न, म नि आउँछु।
Wow, okay,
तिमी छाडा मात्रै नबोल्ने हो नि युट्युबमा, बाँकी त सब काण्ड मचाउँछौ नि तिमीले।
तपाईँले अब बिहेको लागि अडिसनै लिन थाल्नु।
I think so, yes. म
सबभन्दा पहिलो कन्टेस्टेन्ट हिमेश पन्त।
मै
अडिसन लिन माहिर भइसकेको छ, अडिसनै लिनु पर्ला जस्तो छ।
गरौँ न यत्तिकै इन्फर्मल गफ। हिमेश बिचमा बोल्दा कस्तो मजा आउने रहेछ कि होइन, बिचमा छुट्टा छुट्टा दिइरहनुहुन्छ उहाँले होइन।
राइट।
तिमी अगाडि ल्याएर 2-3 वटा पोलिटिसियन लाइन लगाइदियो, त्यसपछि हिमेशको सुरु भइहाल्छ नि।
ए उहाँलाई तपाईँलाई पीडा र आक्रोश भनेको चाहिँ पोलिटिसियनसँग हो।
हजुर, नेताहरूसँग चाहिँ
मानौ उहाँ अहिलेको वरिष्ठ राजनीतिज्ञ हो, के भन्छ राजनीतिक, के भन्छ त्यसलाई, नेता,
भनेको को हो त? राजनीतिज्ञ भन्छ।
नेता
राजनीतिज्ञ हो उहाँ। दिनुहोस् त
के दिन्छ उसले?
तपाईँले आन्सर दिनु रेडी हुनुहुन्छ?
ल।
म सकेसम्म दिन्छु।
हो? देश किन विकास भइरहेको छैन?
यो त मैले होइन, यो डोनाल्ड ट्रम्पले पनि दिन सक्दैन।
सुन्नुहोस् न, विकास हाम्रो क्यामेराम्यान पछाडि हुनुहुन्छ।
यसको एन्सर त विश्वमा कसैले पनि दिन सक्दैन नि फेरि, हाम्रो देश किन विकास भइरहेको छैन भनेर।
तपाईँ नेता हो, तपाईँले भनिदिनु पर्छ।
यसो छ, देश विकास गर्नलाई चाहिँ म नेता हो नि होइन, ओके।
हो,
देश विकास भन्दा पहिला मैले देश विकास गरि नै रहेको छु। मैले सबभन्दा पहिला अपोइन्ट हुने बित्तिकै आफ्नो फ्यामिलीको सबै मान्छेहरूलाई ठाउँमा अपोइन्ट गरेँ। अब मेरो परिवार विकसित भयो। अब म अलिकति छिमेकीमा पुग्दैछु। अब हेर्नुहोस् पल्ला घर विकसित हुन्छ। त्यसपछि त्यो छिमेकीको कोटा सिद्धिसकेपछि 5 वर्ष हो नि त हाम्रो सरकार होइन।
यो कमेडी च्याम्पियनमै कसैबाट सुनेको तान्दै हुनुहुन्छ है उहाँले।
अनि त्यसपछि त्यही हो, मैले त्यो कपी पेस्ट त मेरो स्पेसालिटी नै हो नि त।
भन्नु
अनि त्यसपछि आएर म अर्को छिमेकी, अनि म आफ्नो गाउँ सपार्छु, गाउँपछि बल्ल सहरको पाला आउँछ।
पेस्ट उहाँको स्पेसियालिटी
बिस्तारै तपाईँ हेर्दै हेर्दै जानुहोस् न, तपाईँहरूसम्म पनि आइपुग्छु क्या म विकास लिएर।
तपाईँ नेता भएर हो कमेडी च्याम्पियनमा आउँदाखेरि चाहिँ तपाईँले चाहिँ कमेडी च्याम्पियनको फाइनलमा चाहिँ तपाईँमाथि आरोपहरू लाग्यो नि, धाँधली भयो भनेर, तपाईँले चुनावमा पनि त्यसो गर्नुहुन्थ्यो?
चुनाव त अब यस्तो छ, चितवनको चुनावमा धाँधली भएको थाहा छ हामीलाई होइन, नेपालभरिको इलेक्सन मध्ये त्यो चाहिँ व्यापकै भयो हो। त्यसको त भित्री गुदी थाहा पाउनु सकिएन यार, त्यो स्टेट थाहा पाउनु पर्ने चिजमा। अब यहाँ हाम्रो धाँधली त खोइ मैले नै बुझिरहेको छुइनँ कस्तो धाँधली हो भनेर।
केकीजी वरिष्ठ महिला नेत्री।
महिलावाला कुरा ननिकाल, अरू आधी घन्टा जान्छ नि फेरि इन्टरभ्यू।
इन्टरभ्यूमा चाहिँ तपाईँले प्रश्न गर्दाखेरि चाहिँ देशमा महिलाको अवस्था के छ, यो रियालिटी सो हुँदो के छ भनेर नसोध्नु होला।
त्यो सोध्दै नसोध्नु।
फेरि हाम्रो यो लाइटिङ पनि प्रब्लम भइरहेको छ यो आउटडोरमा होइन, सो सकिँदैन। अरू केही
अरू केही?
महिला नेत्रीलाई
महिला नेत्रीलाई
तपाईँ कसरी फेमिनिस्ट भनेर चाहिँ नसोध है।
होइन, तपाईँ कहिले विवाह गर्दै हुनुहुन्छ भने आखिर महिलालाई आउने जुन फिल्डमा छ भने नि आउने क्वेसन त्यही
योभन्दा फरक प्रश्न
होइन,
हो।
सोधिदिनुहोस् तपाईँ।
त्यसलाई अलिकति चेन्ज गरेर तपाईँ मसँग कहिले विवाह गर्दै हुनुहुन्छ भनेर सोध न।
ममा त्यस्तो के कमी छ तपाईँ बिहे गर्न चाहनुहुन्न?
तपाईँको हातमा जुन दिन 25 लाख र गाडी पर्छ नि, त्यो दिन डिसिजन चेन्ज हुन सक्छ, राइट?
म सोचौँला, म सोचौँ।
25 लाखको पर्खाइमा छिन् केकी, हिमेश भन्छन् त्यही गाडीमा लान्छु
हिमेश पन्तले 25 लाख र गाडी पाएकै दिन केकीले उसलाई कमिटमेन्ट दिने अरे बिहेको।
फर्स्ट मलाई काठमाडौँ घुमाउँछु भन्नुभएको छ त्यही गाडीमा।
हेडलाइन।
सही हो।
भने पछाडि लाग्दैछ यो गाडी कहिले पनि तपाईँको हातमा नपऱ्यो।
What? त्यस्तो होइन, हामी दिन्छौँ, हामी
म कसरी हेर्न सक्छु,
हामी त दिन्छौँ।
लिँदैनौँ, हामी दिन्छौँ, हामी दिनुपर्छ।
म कसरी हेर्न सक्छु तपाईँलाई उहाँले घुमाएको काठमाडौँ सहर?
तपाईँले अघि भनेको होइन हाम्रो के अरे अकाउन्टमा के भएको छ अरे अहिले?
लगभग करोड जति रकम आएछ।
हो, अनि के उहाँलाई दिनु कुन चाहिँ गाह्रो कुरा भयो त? प्रोसेस मात्रै पुर्याउनु त हो नि।
ठिक छ। सो I think हामी एकदम इन्फर्मल गफ गऱ्यौँ आज होइन, मजाले यसरी बसेर कहिलेकाहीँ इन्फर्मल गफ गर्दाको मजा छुट्टै हुन्छ।
हजुर,
हिमेश,
फर्मल चाहिँ कहिले गरेका थियौँ हामीले? एकचोटि त्यो जानकारी पाउँ त।
त्यो मलाई अहिलेसम्म याद छैन नि।
हजुर त्यही त, ठिकै छ।
म त तपाईँहरूसँग मजाक होइन मजा
जहाँ
ए
मजा आयो,
होइन।
मजा त हाम्रो कपिराइट छ है।
ठिक छ। सो हिमेश, I think तपाईँले दिएका अरू अन्तर्वार्ताहरूभन्दा केही फरक भयो होला। हामीले सिरियस हुने कोसिस गरेनौँ आज, यत्तिकै इन्फर्मली क्याजुअली कुरा गर्ने कोसिस गऱ्यौँ। अन्त्यमा चाहिँ जसले तपाईँलाई यति धेरै भोट दिलाउनु भयो, सन्तोष पन्त सरको भाषामा भन्नुपर्दाखेरि अरू विजेता अरू प्रतिस्पर्धीको भन्दा दसौँ लाख बढी भोट ल्याएर तपाईँले जित्नुभयो, उहाँको भाषा भनिरहेको छु, मेरो होइन, होइन जित्नुभयो। त्यति धेरै माया दिने, त्यति धेरै भोट दिने तपाईँको दर्शक, तपाईँको शुभचिन्तक अनि कमेडी च्याम्पियन टिम जसले तपाईँलाई यहाँ पुर्यायो, के भन्नु छ उहाँहरूलाई?
हामीलाई केही भन्नु पर्दैन, हामी फ्यामिली हौँ, आफ्नो दर्शकलाई मात्रै भन।
मलाई त हजुर अब मलाई त एकदमै धेरै धेरै, म चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, किनकि अब मैले सोचेको थिइनँ कि म यहाँसम्म आइपुग्छु भनेर मैले सोचेको थिइनँ होइन। म चाहिँ अब सर्टेन एजको मान्छेलाई मात्र म चाहिँ हँसाएर बस्छु जस्तो लाग्थ्यो पहिला चाहिँ होइन, किनकि हाम्रो चाहिँ कमेडी सर्कलमा चाहिँ कन्सिस्टेन्टली गइरहेको थियो क्या, जति भ्यू आउँछ त्योभन्दा बढी नभए पनि कन्सिस्टेन्टली होइन, यहाँबाट माथि उठ्न सकिन्न कि जस्तो लाग्थ्यो। तर पनि कमेडी च्याम्पियन जस्तो रियालिटी सोले चाहिँ मलाई त्यहाँभन्दा माथि उठाइदियो नि त। त्यसको लागि चाहिँ अब तपाईँलाई चाहिँ मैले धन्यवाद दिनैपर्छ होइन, एकदमै धेरै धेरै धन्यवाद दाइ होइन। अब केकेजीलाई एकदम धेरै धेरै धन्यवाद
यता जी,
अघिसम्म दिदी सुने जस्तो लाग्थ्यो।
point to be
होइन, जी नै हो, मान्छे।
ए
noted जी हो,
जी हो होइन। अनि त्यसपछि
बच्चादेखिको क्रस नि त।
ल
अब दर्शकको बारेमा त के कुरा गर्नु होइन। अब जस्तै मैले चाहिँ आफूले भोटै हाल्नु परेन, किनकि मैले फाइनल लास्ट मोमेन्टमा एउटा भोट हालेको हो।
अनि त्यो पोस्ट पनि गरेको थियो उसले, पोस्ट पनि गरेको थियो।
टु बी अनेस्ट भन्दाखेरि होइन, सबै दर्शकहरूले चाहिँ भोट हालिदिएर चाहिँ मलाई कमेडी च्याम्पियनको विनर बनाइदिनु भयो। त्यसको लागि सबैजनालाई चाहिँ धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु।
सुन्नुहोस् न, यो माथि पनि डिमान्डको कैँची नै चिप्ल्या हो यहाँ।
यो चिप्लाएकै हो, चिप्लेको होइन।
स्टाइल भन्छ यसलाई।
ए ओके, ठिक छ। यहाँलाई के भन्नु छ अन्त्यमा? कमेडी च्याम्पियनलाई यति धेरै सुपरहिट बनाइदिनु भयो दर्शकहरूले, कुनै एउटा फेज थियो सो नै बन्द गर्नुपर्ने अवस्था, अहिले यति धेरै सुपरहिट सो बन्यो, के भन्नु छ अन्त्यमा यहाँबाट?
अब लेटेस्टमा चाहिँ हामीले भन्नुपर्दा चाहिँ अहिले हामीलाई अडियन्सको काफी धेरै प्रेसर आइरहेछ, उसलाई पनि पर्सनली इनबक्सहरू आउँछ, मलाई आउँछ, हाम्रो टिमको होल मेम्बरलाई आउँछ, सिजन 2 कहिले, सिजन 2 कहिले भनेर भनिरहनु भएको छ। मैले अब धन्यवाद दिइसकेँ नि त कतिचोटि, त्यही भएर आज चाहिँ म नयाँ चिज के भन्छु भने हामी सिजन 2 पनि यहाँहरूले सोचेको भन्दा धेरै छिटो लिएर आउँदैछौँ, जसको हामी एकदमै भरमग्दुर तयारीमा छौँ। अबको 10 देखि 15 दिनभित्र सम्भवतः सिजन 2 को हामी अनाउन्समेन्ट गर्छौँ, किनभने त्योभन्दा अगाडि काफी सेटलमेन्ट छ, उसकै प्राइज मनीदेखि लिएर गाडीको कुराहरू सबै सेटलमेन्ट गरिसकेपछि अनि हामी सिजन 2लाई सायद आफ्टर विदिन 15 डेज हामी अनाउन्स गर्छौँ होला।
राइट, भन्नुपर्ने त खास धेरै नै कुराहरू छन् होइन।
केही छ अन्त्यमा?
दर्शकहरू, जो आदरणीय दर्शकहरू देशमा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू कुना कुनाबाट हामीलाई हेरिदिनु भयो, हामीलाई एकदम हौसाइदिनु भयो उहाँहरूले, जसको कारणले गर्दा आज हाम्रो सो यहाँ छ। सो उहाँहरूलाई म यति मात्र भन्न चाहन्छु कि हजुरहरूले गर्दाखेरि हामीलाई चाहिँ एकदम ठुलो आत्मविश्वास बढेको छ। अनि हामी अहिले यही प्लेटफर्मलाई युज गरेर चाहिँ के प्रण गर्छौँ भने नि, देशको कुना कुनामा लुकेर रहनुभएका यस्तै प्रतिभाहरू, हिमेश जस्तै प्रतिभाहरूलाई चाहिँ यो मञ्चमा हामी फेरि पनि उहाँहरूको सपनाको सारथीको रूपमा फेरि फर्किनेछौँ सिजन 2मा। यहाँहरूको जुन विश्वास, साथ, सद्भाव हामीले पायौँ त्यो निरन्तर रहिरहोस्। यहाँहरूमाथि एकदम ठुल्ठुलो नमन गर्न चाहन्छु म कमेडी च्याम्पियनको बिहाफबाट। Thank you,
ठिक छ। भविष्यमा केकी अधिकारीलाई यो निर्माता कलाकारिता क्षेत्र छोडेर साहित्य क्षेत्रमा दर्शकहरूले देख्नुभयो भने त्यसलाई अतिउक्ति नलिनु होला। धेरै धेरै धन्यवाद यहाँहरूले समय दिनुभयो।
thank you, thank you.
Thank you so much.
Thank you, thank you.
धन्यवाद।